फेरि बिहान बिहान कहाँ हिँड्नु लाइस?
यहीँ साथीहरूसँग तलसम्म जान्ला आमा।
मलाई आज अलि सन्चो छैन, स्वास्थ्य चौकी गएर औषध लिएर आइदे।
किन, के भयो तपाईँलाई?
टाउको पनि दुखिरहेछ, शरीर कर कर खाइरहेछ।
किन चिन्ता लिनुहुन्छ? यो माया छ त। ए माया, जा त तल गएर आमाको लागि स्वास्थ्य चौकीबाट औषधि लिएर आइज। ल आमा, म एकछिन तलसम्म पुगेर आउँछु साथीहरूसँग।
छिटो आइज नि।
हुन्छ आमा।
आमा, म स्वास्थ्य चौकी गएर औषधि लिएर आउँछु है।
ल आइहाल्ने फेरि गएर, ढिलो गर्ने होइन, गाउँभरि कुरा काटेर बस्ने होइन।
आमा, म अफिस लागेँ है त।
है ल जाऊ बा।
अनि आमा, मेरो पनि त्यहाँ तल सीताको घरसँग सानो काम छ, पुगेर आउँछ है।
हुन्छ नि, भइहाल्छ नि,
अनि साँच्ची आमा, मैले त्यहाँ पछाडि कपडा सुकाउन राखेको छु, उठाइदिनु है।
भइहाल्छ नि, जा जाऊ बा जाऊ।
जा गएँ आमा।
कस्तो राम्रो सीताको जस्तो जोडी छ मेरो छोरो बुहारी।
आमा, औषधि लिनु।
औषधि मात्रै खाएर हुन्छ? यहाँ आफ्नो शरीर दुखेर कस्तो भइरहेछ, कसैले मालिस गरिदिने होइन, त्यो पनि म आफै भन्नुपर्ने।
म गरिदिइहाल्छु नि आमा।
ल मान त ल। आहा, मेरी कान्छी सम्धिनीको कति राम्रो फोटो। एउटाले चाहिँ इष्टमित्र बाउ आमा माइती भएको भित्रायो, एउटाको चाहिँ कोही न कोही।
के गर्नु आमा, सबैको भाग्यमा बुवा आमा राम्रो माइती नलेखेको हुने रहेछ। तर केही छैन, भगवान्ले दिनुभएको कर्मले पाएको मेरो यो घर यो परिवार तपाईँहरू हुनुहुन्छ त। अब त मेरो सबै थोक भनेकै तपाईँहरू हो।
धेरै गफ नदे, जा मैले औषधि खान पर्यो, केही बनाएर लिएर आइज।
के बनाम आमा?
अब म बिरामीले यो बना भनेर भन्नुपर्छ? जान गएर खुरुक्क बना।
आमा, भान्सामा भुटन सिद्धिएको रहेछ, उहाँलाई बोलाउनु पर्ने, कुन बेला आउनुहुन्छ होला?
अब त्यो खुरुक्क तेल लिएर आउँछ नि, कहाँ जाँड धोकेर बसेको छ, आयो तेरो बुढा।
अहिले त रक्सी खान होइन होला आमा, को साथीहरूले बोलाए जसरी जानुभएको थियो।
धेरै वकालत नगर, तेरो पोइको बानी मलाई थाहा छैन र।
आमा, भाउजू, बले दाइ पर मन्दिरको छेउमा झगडा गरिरहनु भएको छ पारी गाउँको चार पाँचजना केटाहरूसँग। म त यही खबर गरौँ कि भनेर आएको, अहिले म गएँ है।
देखिस्, तेरो आफ्नै कानले सुन्यो होला नि अहिले त। के के न आफ्नो बुढालाई जोगाउन खोजिरहेछ, उहाँले त यस्तो गर्नुहुन्न होला अहिले त भन्छ। सुनिस् नै तेरो कानले, तेरो हुत्तीवाडा पोइको।
हे भगवान, त्यो बाबुले भनेर गएको कुरा सबै झुटो होस्। रामु बाबु र सपना अब अफिसबाट आउने बेला भएको छ। यदि त्यो बाबुले भनेको कुरा सही रहेछ भने बाबु, सपना र आमा भएर उहाँलाई धेरै नराम्रो भन्नुहुन्छ।
ओ महारानी, के टल्ल परेर हेरेर बस्यो कि? तेरो पहिला लिन जान पर्दैन, उहाँ के के गर्छ होला केटाहरूसँग। हिँड, तिमीहरूका जोइ पहिले हामीलाई कहिले सुख दिएका छौ र?
भाउजू, मैले त थोरै खा भनेको केटालाई मान्दै मानेन, धेरै खाएछ। म त यसलाई छोड्न मात्रै आएको। ल केटो, म त लागेँ है, राम्रोसँग बस।
कचौडिया अझ दर्शन आमा भन्छ। कस्तो दिनमा जन्माएछु नि मैले यसलाई।
कहिल्यै घरमा शान्ति पनि दिँदैन।
उसै त रामु बाबु, सपना र आमाले हामीलाई कति हेपेर बोल्नुहुन्छ, देख्नु भएको छैन र? झन् तिनकै अगाडि यस्तो गरिदिँदा हामीलाई झन् हेप्ने बाटो हुन्छ। कति सधैँ खानुहुन्छ, कहिलेकाहीँ त नखाए पनि हुन्छ त।
तँ मेरै परिवारको विरुद्धमा मलाई उचाल्न खोज्ने? तँ आफै गल्ती गर्दै हिँड्ने अनि पानी माथिको ओभानो बन्छेस्। आफ्नै बुढाको कुरा काटेर हिँड्ने तँ। धेरै किचकिच नगर है, सुत्न दे।
आखिर मबाट के नै पाप भएको थियो र मेरै भाग्य यस्तो खोटो लेखिदियौ तिमीले भगवान। सानैमा आमा बित्नुभयो, बुवाले अर्की आमा ल्याएपछि सौतेनी आमाको व्यवहार पनि सहँदै आएँ। भाइलाई पालपोस गरी ठुलो बनाएँ। अब त भाइको बिहे भयो, अब सुखका दिन आउँछन् भनेको। अहिले भाइ, बुहारी, बुवा कसैलाई मेरो मरेको बाँचेको वास्ता छैन। हुँदा हुँदा बिहे गरेर आएको यो घरमा पनि सबैको हेला सहेर बस्नु परेछ। जसको लागि आएको थिएँ उसैकै कुटाइ गाली दिन रात सहेर बस्नु परेछ।
यो घरमा दिनकैको रडाको किचकिच रुवाबासले गर्दा मेरो टाउको दुखिसक्यो। हेर न, हिजो राति पनि कति किचकिच गरेको, कति हल्ला गरेको, खालि रोएको छ, नाटक पारेको छ, के यति कुरा भन्नुहुन्न, चलाइसक्यो। तिमी जम्मा एक दिन त छुट्टी पाउँछौ, एक दिन जब घरमा बस्दा पनि यस्तो किचकिचको सहेर त कसरी बस्ने हो यहाँ?
हेत्तेरिका बुढी, घरको रडाको किचकिच तनाव त्यो हाम्रो चिन्ताको विषय होइन क्या। कराउन देऊ न, हामीलाई के फरक पर्छ भन त। बरु यता सुन त, आज मेरो छुट्टी पनि छ, हामी घुम्न जाउँ।
हो, तिमीले त मेरो मनकै कुरा गर्यौ नि बुढा।
अनि आफ्नो बुढीलाई माया गर्दिनँ होला त।
त्यो त हो कि बुढा, तर एउटा कुरा सुन न, हामीसँग अहिले त्यति धेरै पैसा पनि त छैन नि। फेरि मलाई केही किनेपछि आमालाई नि केही न केही किनिदिनै पर्छ। यसो गरौँ, आज नजाउँ, अरू कुनै दिन जाउँला नि है।
हुन्छ बुढी, तिमी त्यसै भन्छौ भने अर्को दिन जाउँला त।
सुन्नु न,
भन्न।
घरको लागि अलिकति सामान किन्नुपर्ने, आज सँगै बजार जाउँ न है।
किन तँ एक्लै जान सक्दिनस्?
नरिसाउनु न, बुढाबुढीसँगै जाउँला भनेर।
ए त्यो बजारमा लठारेर सँगसँगै हिँड्न म जान सक्दिनँ, तँ एक्लै जा। किचकिच गरेर हुन्छ यार।
माया, के भयो? पुरा अँध्यारो मुख गरेर बसेछौ त?
के होइन दिदी, राति राम्रोसँग निन्द्रा परेको थिएन, त्यो भएर त्यस्तो देखिया होला।
झुट नबोल न माया, मैले तिम्रो परिवारलाई राम्रोसँग चिनेको छु। भले बाबुले रक्सी खाएर कुट्नु भयो हो कि देवर देउरानीले केही सुनाए? हुन त तिम्री सासू पनि राक्षसनी जस्तै छिन् कि तिनैले कुटिन्?
होइन दिदी, आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्ने रहेछ। फेरि त्यस्तो हुनुहुन्न कोही पनि। त्यस्तो अलिकति अप्ठ्यारो भएको भए पनि आजसम्म त बानी परिसक्यो। फेरि आमा अलिकति रिसाउनुहुन्छ, तर माया पनि गर्नुहुन्छ। बरु दिदी म जान्छु है अब।
आइयो होइन महारानी, हामीलाई नजाति बनाएर गाउँलेसँग हाम्रो कुरा काटेर आँसुको ठिका झारेर।
के भन्नुभएको आमा? के गरेर मैले?
ए अझ मैले के गरेर भनेर सोध्नलाई लाज लाग्दैन तिमीलाई? सासू रिसा छिन्, अरू पनि त्यस्तै हुन्, तर मलाई बानी परिसक्यो भनेर तिमीले कुरा काट्दै बसेको त्यो पँधेरोमा हामीले हाम्रो कानले सुनिसक्यौँ। लाज साज नभएको आइमै।
कुरा बुझेर बोल्ने गर सपना। मैले आफ्नै परिवारको नराम्रो कुरा गाउँलेसँग किन नै गर्छु र?
गाउँ गाउँका मान्छे बटुलेर हामीहरूको कुरा काटेर अझ मैले के बोलेर भन्न तँलाई लाज लाग्दैन नकटी? तँलाई त मरिजानेछु।
हान्नु आमा, हान्नु। यति त ल चाहिएकै थियो डोल। आमा कुट्नु यसलाई।
के अरे सासु रिसाइ छ रे, बानी परिसक्यो रे, बानी परिसक्यो रे, बानी परिसक्यो रे, बानी परिसक्यो रे।
माया, के भो? के हो यो सब?
सोध्न तेरै स्वास्नीलाई, हामीलाई किन सोध्छस् के गरे भनेर?
के भन्छे मसँग सोध्न, मसँग गाउँभरिका मान्छेलाई बटुलेर सासू रिसाई घर परिवारले मलाई हेर्दैनन् अनि मेरो पुइ जोड्या छ भनेर भने कि मेरै कानले सुनेको।
दाइ, जे भए पनि घरभित्रको कुरा चाहिँ पुरै गाउँ समाजै बटुलेर कुरा काट्ने त होइन नि।
आफ्नो घर परिवारको मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई? संस्कार भन्ने कुरा तेरो बाउआमाले सिकाएन नि तँलाई?
कहाँबाट हुन्छ यसको संस्कार? आमा सानैमा मरेको, बाउले वास्ता नगरेको टुरी हो टुरी, टुरी हो टुरी। अनि यसको संस्कार कहाँबाट हुन्छ त? हुन पर्यो नि यसको संस्कार। अब अहिले आएर बुहारी निकाल्न खोजे जस्तो हुने, कहाँबाट परी त नि यो अलक्षिणे। कस्तो दिनमा बिहा गरेछस् तैँले, राम्री राम्री पनि त पाउँथिस् नि। फ्याट्ट मर्दै पनि अर्को बिहा गर्न हुन्थ्यो नि अलक्षिणी।
त्यही त दाइ, अब हामीलाई त कुरा काट्नुभयो काट्नुभयो, अब हेर्नु त गाउँ समाजको अगाडि तपाईँको सुद्धा नराम्रो भन्दाखेरि हामीलाई पच्छ त होइन आमा?
हो नि।
आमा, आज तपाईँ भइदिनु भएको भए मेरो पनि माइती हुन्थ्यो। मेरो जिन्दगी कसरी चलिरहेछ मैले तपाईँलाई सबै सुनाउन पाउँथेँ। भगवान्ले तपाईँलाई मसँग छिट्टै छुट्याएर मलाई पुरै बेसहारा बनाइदिएका छन् आमा। मेरो संसार नै तपाईँ हुनुहुन्थ्यो। तपाईँ गएदेखि मेरो संसारै उजाडिलो भएको छ आमा। फर्केर आउनु मिल्दैन।
ए आइपुग्यौ?
हजुर आमा,
के के लिएर आयौ त हेरौँ न।
मसँग खासै पैसा थिएन, त्यही भएर मैले यो सामान मेरो लागि मात्रै लिएर आएँ आमा।
तिम्रै लागि भए पनि त हेरौँ न कस्तो कस्तो चिज लिएर आएकी रहेछौ, के के लिएर आएकी रहेछौ।
थाकेकी छिन् क्या आमा अहिले, पछि हेर्नुला नि।
फेरि तपाईँले मेरो यो सामानहरू पनि खासै चिन्नुहुन्न, मलाई थकी लागिरहेको छ, म जान्छु आमा।
हुन्छ हुन्छ जाऊ।
आमा, तपाईँलाई भोक पनि लाग्यो होला, म तलसम्म पुगेर केही सामान लिएर आउँछु है।
ल ल जा, छिटो आइज नि फेरि।
हाल्ने साथी?
हाल हाल। जिन्दगी त केटा तेरो लास्टै मोज छ, दुइटै हातमा लड्डु, एउटा घरमा एउटा बाहिरमा। आफ्नो त कस्तो भाग्य कि अहिलेसम्म एउटीले पनि हेरे छैन।
अब बाहिरकी त बवाल छ नि, यो घरकीको कुरा गऱ्यो भने त मेरो टाउको प्रेसर हान्छ क्या। अहिले मलाई कम घाँडो भइरहेछ।
न निल्नु न ओकाल्नु भइरहेछ।
ल चेस।
ए सरी।
तर जे सुकै भन्, तैँले बिहे गर्न हतार गरेकै हो।
हो यार, सही भनिस् तैँले। ले यो घरको कुरा गऱ्यो भने झन् तनाव हुने क्या।
तनाव तनाव ठिक भन्ने साथी, बिहे गर्ने चाहिँ चाँडै चाहिँ कहिले गर्ने नगर्नु रहेछ केटो।
कडा रहेछ। ल अलिअलि थप ल, सितन पनि अलिअलि थप न ला, के गरे
ए कति खाने सितन, यो मासु भए पो खान्छ साथी, यस्तो सितन खाने
बरु तेरो जिन्दगी आनन्द छ। बेसेको नगर भाइ, बिहे गर्ने काम छैन, ठिक छैन त्यो, बेकारको तनाव मात्रै हुन्छ यार।
हो। ठिक भन्ने साथी तैँले, किनभने
अहिले मलाई कम तनाव परिरहेछ जिन्दगीमा।
तैँले चाँडै गरिस् साथी, आफूलाई त कति आनन्द छ, चिल्याक्स छ, जहाँ गयो नि एक्लो लाइफ, एक्लो जिन्दगी, आनन्द छ।
कच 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 कच।
कति छिटो आइपुगिस् त?
अँ आमा, यहीँ तलसम्म पुगेर सामान किनेर फर्किहालेँ। यो त भान्साको सामान ल्याएको, यो चाहिँ मैले तपाईँको लागि ल्याएको, हेर्नु न।
पैसो छैन भनिथिस् त, कहाँबाट आयो त पैसा?
पहिला जागिर गर्ने ठाउँमा अलिकति तलब लिन बाँकी थियो, अनि त्यहीँ गएर पैसा ल्याएर चामल किनेर बचेको पैसाले यो लिएर आएको।
आउने बेलामा त पैसा आउँदो रहेछ त। मसित माया गरेको नाटक गर्छ। जा भित्र गएर खाना पका। बिहे गरेर आउँदाखेरि सुक्को नलिकन आएकी थिइस्, यति त गर्नै पर्यो नि।
उफ, चिसो पनि के साह्रो हो, कस्तो टाउको दुखिरहेको छ क्या आमा आज मलाई। अब औषधि खानुभन्दा अगाडि केही खाऊँ न त भनेर भान्सामा गएको, भाँडा जति पुरै रित्तो छ, एउटा केही पकाएकै छैन त्यो माया दिदीले। होइन, यो घरको जहिले पनि सबै काम मैले गर्नुपर्छ, मैले नगरेसम्म मैले खान नपाउने हो र भने। मेरै श्रीमानले ल्याएर पैसा दिनुभएको छ, जे पाक्छ मेरै श्रीमानको कारणले पाक्छ। हुँदा हुँदा आज त खाना पनि पाकेको छैन।
होइन होला, पाकिसक्यो होला।
होइन क्या आमा, मैले मेरै आँखाले हेरेर आएको, के पनि छैन त्यो भान्सामा। अब बिचरा हेर्नु त, उहाँलाई अफिस जानु ढिला भइसक्यो, अब के खाएर जानुहुन्छ?
अफिस जान पर्छ, बाहिर जान पर्छ भन्ने थाहा भएपछि त्यो गुवाकले पकाउनु पर्दैन खाना समयमा।
त्यही त
यसले त कति सताई। ओ माया, माया यहाँ आइज। पक न, मैले यसलाई जानेको छु। माया,
आउँदिनँ।
हजुर आमा।
तैँले किन खाना नपका कि? हँ, खाना किन पकाइनस्? अफिस जानुपर्छ भन्ने थाहा छैन तँलाई?
आमा, चामल सिद्धिएको रहेछ, अनि आफूसँग नि पैसा थिएन, त्यही भएर नपकाइ बसेको।
अनि घरको कुनामा बसेर चाहिँ खानाको लागि चामल आउँछ?
होइन, बाबुले घरका यस्ता कुराहरू सपना र मलाई नसुनाउने गर्नु भन्नुभएको थियो। अब दाइ त झन् 1 रुपियाँ भयो कि भट्टी गइहाल्नुहुन्छ, अनि आमासँग माग्न पनि अप्ठ्यारो लाग्यो।
अनि सुनाउने चाहिँ किन त? जब आफ्नो खल्तीको 1 रुपियाँ चुहाउनु पर्यो भनेर आज यत्रो गन्थन गर्नुपर्छ। जहिले पनि हामी दुईजना बुढाबुढीले कमाएर खुवाउनु पर्ने तिमीहरूको जानलाई। जे भए पनि उमेरमा सानी नै भए पनि तिमी मेरो जेठानी त हो नि।
हेर्नुहोस् भाउजू, हामीले पनि दुःख गरी गरी कमाएको पैसा हो, सित्तैमा आएको पैसा चाहिँ होइन। र अब हामी बुढाबुढीले मात्र कमाएको पैसाले यो घर थेक्न सक्दैनौँ। तपाईँको बुढालाई सुधार्नुहोस् र तपाईँको बुढालाई पनि केही काम गर्ने भन्नुहोस्, नत्र यो घरको खर्च हामीले मात्र धान्न सक्दैनौँ। सपना, जाउँ आज बाहिर खाउँला।
हुन्छ,
यो घर पास गरेर काम छैन कि।
झन् हामीले गर्नुपर्ने।
हेर हेर, रक्सी खाएर गनाउँदै आएको छ। छि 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 छि।
त्यो कुरा छोडिदिनु न, यहाँ के कुराको गन्थन चल्दैछ?
हेर न, यसले चामल सिद्धियो भनेर भातै पकाइन। बिचरा कान्छा कान्छी भोक्कै अफिस गए। अब म बुढी पनि भोक्कै बस्ने त होला नि।
आमा, आजसम्म त मैले आफूले जागिर गर्दाखेरि जम्मा गरेकै पैसाले त चलाइरहेको थिएँ नि। आज एक दिन मसँग पैसा भएन र मैले घरमा सिद्धिएको सामान ल्याउन पाइनँ भन्दैमा यसरी त नभन्नु न।
यसको कोही छैन केही छैन भन्दैमा यसलाई जे गर्दै पनि हुन्छ, जे भनिदिए पनि हुन्छ भने जस्तो त नगर्नु न आमा।
आमासँग मुख मुख लाग्छस्, छिटो माथि कोठामा आइज। तैँले मेरो परिवारको विषयमा धेरै बोलिस्, धेरै। मैले आजसम्म सहेर मात्रै बसेँ, धेरै षड्यन्त्र रचिस् तैँले। बाबा जा, त मेरो घरबाट निस्केर गइहाल, एकछिन पनि राख्दिनँ। अहिले कहिले निस्कि मेरो घरबाट। हो त तैँले गर्दा मेरो।
नखोलिकन है।
यसपालि लौसी चाहिँ लटरामै फलेछ। ल खा एउटा लास्टै खा खा खा, म चोट सल्काउँछु।
केटो कति दिया हो, भर्खरै खाएको, खाँदा खाँदा वाक्कै भइसक्यो। कति दिया हो? अनि केटो के छ त हालखबर तेरो? घरतिर कुरा त्यस्तै छ कि बुढीसँग अहिले मिल्यो तेरो कुरा?
के हुनु नि यार, भर्खर पनि त्योसँग झगडा गरेर आएको।
किन साथी के भयो त्यस्तो?
के हुनु नि, एक त त्यो टुरी केटी, मैले त्यसलाई मेरो घरमा ल्याएर पालेको छु, त्यसको त्यत्रो हिम्मत मेरै कुरा मेरो घर परिवारमा लाउने।
तेरो सधैँ यस्तो हो साथी, डिभोर्स दिए भइहाल्यो नि।
सही भनिस् यार तैँले। अब छिट्टो यसको चाजो बाजो म मिलाउँछु।
यसो रक्सी खानु मन लाग्थ्यो साथी, मैले त पैसै ल्याउनु बिर्सेछु।
ए के चिन्ता लिएर, ल मैले पनि पैसा हाल्न पो बिर्सेछु। यसो गर नि त, तँ भट्टीतिर जाँदै गर, म घर गएर पैसा ल्याउँछु है।
ल ल केटो है त, छिटो आइज नि त है।
भट्टीमै भेटौँला हुन्न? ल ल ल जाँदै गर है त, है साथी।
आजसम्म त हामीले नभएका नभएका कुरा लगाएर त्यो मायालाई कुटै खुवाइरहेका छौँ। अब हामीले बलीले जे भने पनि मान्छ, त्यसलाई त अझै कुरा लाई लाई यो घरबाट निकाल्नै पर्छ।
एकदम सही भन्नुभयो आमा, कुरा त अझै लाउने हो, त्यही पनि उल्टो उल्टो मात्रै। अब हामीले जति उल्टो कुरा गर्दा पनि दाइले पत्याइहाल्छन्। तिनी जडियाको दिमागमा तपाईँको र मेरो कुरा विश्वास मात्रै गर्ने क्षमता छ। त्यही पनि आमा, त्यो मायाले चाहिँ साह्रै माया गर्दो रहेछ हाम्रो दाइलाई। होइन, त्यति धेरै हामीले उल्टो कुरा लगाइदिँदा पनि दाइले त्यसरी कुट्दा पनि अझै पनि आफ्नो बुढाको बारेमा त सही सही कुरा मात्रै गर्छन् है तिनले। तर आमा, मायाले दाइको बारेमा राम्रो कुरा गर्छ भनेर यो कुरा चाहिँ दाइलाई कहिल्यै पनि थाहा दिनुहुन्न, नत्र भने हाम्रो अहिलेसम्मको खेल खतम हुन्छ। त्यसलाई यो घरबाट कसरी निकाल्ने त्यतातिर लाग्नुपर्छ।
फ्याट्ट मर्दै पनि अर्को बिहा गर्न हुन्छु नि।
एकछिन पनि राख्दिनँ, अहिले कहिले निस्कि मेरो घरबाट। माया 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 माया, तिमी मलाई यसरी छोडेर एक्लै जान सक्दैनौ। उठ न, उठ न माया, बोल न। आमा, आमा, म तिमीसँग माफी माग्न आएको। उठ न माया, म तिमीसँग माफी माग्न आएको। उठ, उठ। तिमी बुढा बोल न, बोल न माया, बोल न प्लिज, उठ न माया। आमा, आमा, बुहारी, बुहारी, माया, उठ न।
म जस्तै टुहुरीलाई ल्याएर यहाँ सहारा दिनुभयो, तर हजार कोसिस गर्दा पनि तपाईँहरूलाई खुसी बनाउन सकिनँ। यसमा तपाईँहरूको केही दोष छैन, सायद खोट ममा नै थियो होला। त्यसैले गर्दा म कहिले तपाईँहरूले सोचेको र खोजेको जस्तो असल बुहारी र असल श्रीमती बन्न सकिनँ। तपाईँ सधैँ भन्ने गर्नुहुन्थ्यो नि, तेरो केही छैन कोही छैन भनेर। साँच्चीमै मेरो कोही छैन, केही छैन। मेरो आफ्नो भन्ने थियो त केवल यो घर, यो परिवार र तपाईँ। तर यो घर, परिवार र तपाईँको पनि सधैँ बोझ भएर बस्दिन पनि सकिनँ। तर यहाँबाट निस्किएर जाने ठाउँ त कतै छैन मेरो। एउटा ठाउँ छ जहाँ म जान सक्छु र त्यहीँ जाँदैछु। तपाईँ सधैँ खुसी हुनु है। म जहाँ भए पनि तपाईँलाई खुसी देखेपछि आफू खुसी हुने गर्छु। मैले माया गर्न जानिनँ कि माया देखाउन जानिनँ त थाहा भएन, तर माया अथाह छ तपाईँ र यो घर, यो परिवारप्रति।
माया, माया, उठ न,